समीक्षा सातवटा प्रदेशमा सञ्चालन गरेका छौँ। आज यो गण्डकी प्रदेशमा अन्तिम थियो। यो निर्वाचन कानुनमा पनि छ कि निर्वाचन पश्चात निर्वाचन समीक्षा गर्नुपर्नेछ भन्ने कानुनमा छ। निर्वाचन कानुनमा सोही अवधारणालाई मनन गरेर सातवटै प्रदेशको मिलेर सबै हामीसँग आर्थिक पक्ष अलिकति बलियो भएको भए हामी 77वटै जिल्लामा पनि गर्नुपर्ने देखिन्थ्यो। तर हामीसँग त्यो आर्थिक पक्ष हाम्रो सबल नभएको हुँदा हामीले चाहिँ 7 प्रदेशको राजधानीमा जुन गत निर्वाचनको सरकारवालाहरू, राजनीतिक दल, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृतज्यूहरू, प्रमुख जिल्ला अधिकारी, मतदान अधिकारी, स्वयंसेविका, पर्यवेक्षण उहाँहरूलाई समेटेर यो निर्वाचनमा, किनभने उहाँहरू फिल्डमा खटिएको डाइरेक्ट, हामी निर्वाचन आयोगमा बसेर पोलिसी बनायौँ, सजिलोको के गर्न सकिन्छ, छरितो कसरी गर्न सकिन्छ भन्ने अवधारणाहरू बनाउँदै गयौँ, योजना बनायौँ आयोगले। तर फिल्डमा खटेर डाइरेक्ट कन्ट्याक्टमा होइन, प्रब्लमसँग कन्ट्याक्टमा गएको त उहाँहरू